साथीहरू है, हाम्रो याङनामको काम चाहिँ आज यसरी भइरहेछ। मेरो एकदमै परिश्रमी साथीहरू हुनुहुन्छ है मेरो साथमा चाहिँ, अनि उहाँहरूकै परिश्रमले गर्दाखेरि चाहिँ आज हामी यस ठाउँमा आउन सफल भएका छौँ। सुन्दर नगरी याङनाममा आज चाहिँ हाम्रो यात्रा छ। अनि हाम्रो ठेकदार साहब हुनुहुन्छ, उहाँ चाहिँ है एकदमै राम्रो सुन्दरताले भरिएको जमिन ठाउँ अनि एकदमै राम्रो गोलिया है। त्यसमा हाम्रो गुरुबा एकदम झन् ह्यान्डसम हुनुहुन्छ है। हो, गुरुबा नाच्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ आजको हाम्रो यहाँसम्मको यात्रामा सुरक्षाको साथमा ल्याउने ड्राइभ गर्ने गुरुबा है। अनि याङनामको बाटो चाहिँ अहिले पिच बनेको छ एकदम, तर सानो छ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू यो ठाउँमा आउनु भएको छैन भने पनि मेरो भिडियोबाट तपाईँहरूले यहाँको दृश्यलाई अवलोकन गर्न सक्नुहुन्छ है। यो ठाउँमा चाहिँ यतिखेर धानहरू पाकेर, धान मकैहरू पाकेर है पुरा धानहरू रोपाइ भइरहेछ। सर हेरी ल्याउँदाखेरि चाहिँ उराठै लाग्ने छ हौ साथी हो है। हेर्नुहोस् न, खेतहरू सबै रोपेर टक्क अहिले यो पारीतिर सबै खेतै खेत छ, एकदम बसेको जमिन छ, पहाड भए पनि है साह्रै सुन्दरताले भरिपूर्ण भएको ठाउँहरू छ। यो चाहिँ हाम्रो पाँचथर जिल्लामै पर्छ है साथीहरू। तपाईँहरू कुन ठाउँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। याङनामबाट फर्किने क्रममा है यस्तो खोलाको बाटो हिँड्नुपर्छ, एकदमै बर्खामा चाहिँ निकै समस्या छ है। यो मिसिन चाहिँ हरेक समय बस्छ, तर पनि गाह्रो छ, समस्या छ हौ हजुर। बाटोहरू धेरै कठिन छ यात्राहरू। पुलहरू यस्तो छ, कठिन यात्राहरू, खोला बढिरहेछ। यो बाटो हामी यात्रा गरिरहेछौँ। यहाँ नयाँ पुल बन्दैछ फेरि, नयाँ योजना, नयाँ पुल बनाउँदैछ है। पुल पनि अन्तिम चरणमा छ है। र यो केही पछाडि चाहिँ यो पुल पनि सञ्चालनमा आउँछ। छिटो